विद्यार्थी भाइ बहिनीहरू नमस्कार। के छ, सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईहरूको लागि म यस्तो भिडियो लिएर आएको छु कि क्रिया विशेषणका किसिमहरू के तपाईहरूलाई गाह्रो लाग्छ? गाह्रो लाग्छ भने यति सजिलो भिडियो, यति टेक्निकहरू लिएर म यहाँ यो भिडियोमा उपस्थित भइसकेको छु। तपाईहरू हेर्ने बित्तिकै क्रिया विशेषण सम्बन्धी हरेक कुरा बुझ्न सक्नुहुन्छ र तपाईहरू एकदम क्लियर रूपमा इक्जाममा पनि परीक्षामा पनि लेख्न सक्नुहुन्छ। म त्यस्तो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ भाग 17 अन्तर्गत नेपाली व्याकरणको क्रिया विशेषणका किसिम लिएर म उपस्थित भइसकेको छु यहाँ। योभन्दा अगाडि क्रिया पाँच प्रकार, क्रिया विशेषण पाँच प्रकारको हुन्छ भने योभन्दा अघिको भिडियोमा भनिसकेको छु। त्यो भएर त्यही पनि यता लेखिदिएछु। क्रिया विशेषण कति प्रकारको हुन्छ त? पाँच प्रकारको। क्रिया विशेषण कति प्रकारको? पाँच प्रकारको। क्रिया विशेषणलाई अर्को के भनिन्छ त? क्रिया विशेषणलाई अर्को भाषामा के भनिन्छ? हो, नाम के रे? नाम यो क्रियायोगी। क्रिया विशेषणलाई के भनिन्छ? क्रियायोगी पनि भनिन्छ। त्यो तपाईहरूको योभन्दा अगाडिको भिडियोमा म भनिसकेको छु। तसर्थ क्रिया विशेषणका यी पाँच किसिम हुन्छन्। जस्तै पहिलो किसिम के छ त? समय बुझाउने क्रिया विशेषण। समय बुझाउने क्रिया विशेषण। अब समय बुझाउने क्रिया विशेषण भनेको के हो त? त्यो पहिला बुझ्नुपर्ने हुन्छ। वाक्यमा क्रियापदको समय बुझाउने, वाक्यमा क्रियापदको समय बुझाउने अवस्थालाई के भनिन्छ त? समय बुझाउने क्रिया विशेषण भनिन्छ। जस्तै हिजो, आज, भोलि, त्यसै गरी पर्सि, अस्ति, तुरुन्त, भर्खर, सधैँ, अचेल, पहोर, अघि, भरे, पछि, पहिले, अहिले, उहिले, जहिले, अब, जब, तब, यतिखेर यी सबै शब्दहरू के बुझाउँछ त? समय बुझाउँछ। के बुझाउँछ? समय बुझाउँछ। त्यसैले यी शब्दहरू के हुन् त? समय बुझाउने क्रिया विशेषण हुन्। समय बुझाउने क्रिया विशेषण हुन्। जस्तै राम हिजो मामा घर गए। राम हिजो मामा घर गए। यसमा हिजो के भयो त? समय बुझाउने क्रिया विशेषण। के भयो त? समय बुझाउने क्रिया विशेषण। जस्तै म आज किताब किन्छु। म आज किताब किन्छु। आज के भयो त? समय बुझाउने क्रिया विशेषण। अब तपाईहरूको इक्जाममा पदवर्ग छुट्याउन दिन्छ भने त्यतिखेर यसका किसिमहरू छुट्याउनु पर्दैन। डाइरेक्ट त्यहाँ के लेख्नुपर्छ त? क्रिया विशेषण। डाइरेक्ट के लेख्नुपर्छ? क्रिया विशेषण। अब मानौ यो क्रिया विशेषण पाँच किसिमको हुन्छ। त्यहाँ तपाईहरूको पदवर्ग छुट्याउँदा अब समय बुझाउने क्रिया विशेषण लेख्नु पर्दैन, स्थान बुझाउने क्रिया विशेषण लेख्नु पर्दैन। त्यसै गरी रीति, तरिका वा ढङ्ग बुझाउने क्रिया विशेषण त्यहाँ छुट्याएर लेख्नु पर्दैन। जस्तै नामै पर्यो भने नाम त पाँच प्रकारको हुन्छ, तर पदवर्ग छुट्याउँदा डाइरेक्ट नाम लेख्नुपर्छ। त्यहाँ यो छुट्याउनु पर्दैन कि यो व्यक्तिवाचक नाम हो, यो जातिवाचक नाम हो, यो समूहवाचक नाम हो, यो द्रव्यवाचक नाम हो र यो भाववाचक नाम हो। त्यो कुराहरू छुट्याउनु पर्दैन। त्यहाँ डाइरेक्ट के लेख्नुपर्छ त? डाइरेक्ट यो नाम हो भनेर त्यहाँ अन्डरलाइन गरिएका, रेखाङ्कित गरिएका शब्दहरूमा त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ पनि क्रिया विशेषणमा पनि यसका प्रकारहरूको त्यहाँ नाम लेख्नु, उल्लेख गर्नु, त्यहाँ नाम लेख्नु पर्दैन, उल्लेख गर्नु पर्दैन, डाइरेक्ट क्रिया विशेषण लेख्नुपर्छ। अब जस्तै यहाँ अब मानौ कुनै पनि वाक्यमा अथवा कुनै पनि अनुच्छेदमा हिजो, आज, भोलि, पर्सि, अस्ति, तुरुन्त, भर्खर, सधैँ, अचेल, पहोर, अघि, भरे, पछि, पहिले, अहिले, उहिले, जहिले, अब, तब, यतिखेर यदि अन्डरलाइन छ भने त्यतिखेर पदवर्ग छुट्याउँदा के लेख्ने त? क्रिया विशेषण। के लेख्ने त? क्रिया विशेषण हो। गुड। अब त्यसै गरी 2 नम्बरमा के छ त? 2 नम्बरमा ल हेर त नानी बाबुहरू, 2 नम्बरमा के छ? स्थान। स्थान अथवा ठाउँ बुझाउने क्रिया विशेषण। स्थान अथवा ठाउँ बुझाउने क्रिया विशेषण। स्थान अथवा ठाउँ बुझाउने क्रिया विशेषण भनेको के हो त? वाक्यमा क्रियापदको स्थान वा ठाउँ बुझाउने, वाक्यमा क्रियापदको स्थान वा ठाउँ बुझाउने अवस्थालाई स्थान वा ठाउँ बुझाउने क्रिया विशेषण भनिन्छ। जस्तै टेबुलमाथि गिलास छ, टेबुलमाथि गिलास छ। यो माथि के भयो त? माथि के भयो? स्थान बुझाउने अथवा ठाउँ बुझाउने क्रिया विशेषण। त्यस्तै गरी टेबुल मुनि पेन छ अथवा टेबुल तल मग राखेको छ। यो सबै के हुन्छ? माथि, मुनि, तल, भित्र, बाहिर, अगाडि, पछाडि, तलतिर, वर, पर, अन्य पनि शब्दहरू छन् जुन के हुन् त? स्थान वा ठाउँ बुझाउने क्रिया विशेषण, स्थान वा ठाउँ बुझाउने क्रिया विशेषण। त्यस्तै गरी अब यहाँ 3 नम्बरमा छ दिएको रीति, तरिका र ढङ्ग। रीति, तरिका र ढङ्ग बुझाउने क्रिया विशेषण भनेको के हो त? अब वाक्यमा क्रियापदको रीति वा तरिका बुझाउने अवस्थालाई, रीति वा तरिका वा ढङ्ग बुझाउने अवस्थालाई के भनिन्छ त? रीति वा तरिका बुझाउने क्रिया विशेषण। जस्तै छिटो, चाँडो, एक्कासी, अकस्मात, बल्ल, फटाफट, स्वतः, सुटुक्क, यी सबै शब्दहरू के हुन् त? रीति वा तरिका वा ढङ्ग बुझाउने क्रिया विशेषण हुन्। रीति, तरिका, ढङ्ग बुझाउने क्रिया विशेषण भनेको जस्तै छिटै, चाँडो, जस्तै म चाँडै भात खाएँ, चाँडो के भयो त? चाँडो के भयो त? रीति वा तरिका, ढङ्ग बुझाउने क्रिया विशेषण। आखिरमा सबै जस्तै अब एकासीमा, अकस्मातमा, बल्लमा, फटाफटमा, स्वतःमा, सुटुक्कमा यदि अन्डरलाइन छ, यदि रेखाङ्कित गरिएका छ भने यी शब्दहरू के हुन् त? रीति, तरिका, ढङ्ग बुझाउने क्रिया विशेषण हुन्। तपाईँहरू यो के अरे शब्दवर्ग वा पदवर्ग छुट्याउँदा त्यतिखेर तपाईँहरूको यो प्रकारहरूको नाम लेख्नु पर्दैन, डाइरेक्ट क्रिया विशेषण लेख्दा हुन्छ। क्रिया विशेषण डाइरेक्ट लेख्दा हुन्छ। यो समय बुझाउने लेख्नु पर्दैन, स्थान बुझाउने लेख्नु पर्दैन। त्यसै गरी रीति, तरिका, ढङ्ग बुझाउने क्रिया विशेषण मतलब सबैको प्रकारहरूको नाम छुट्याएर लेख्नु, त्यहाँ उल्लेख गर्नु हुँदैन, किनभने त्यहाँ डाइरेक्ट क्रिया विशेषण लेख्दा क्रिया विशेषणलाई अर्को भाषामा क्रियायोगी पनि भनिन्छ। त्यो कुरा तपाईँहरू एकदम ध्यानमा राख्नुहोला। त्यस्तै नामलाई संज्ञा भनिन्छ नि, त्यस्तै क्रिया विशेषणलाई के भनिन्छ? क्रियायोगी पनि भन्ने गरिन्छ। अब यो 5 किसिमको थियो। 5 किसिम मध्ये तपाईँहरूको यस भिडियोमा 3वटा भयो, जस्तै समय बुझाउने क्रिया विशेषण, स्थान ठाउँ बुझाउने क्रिया विशेषण, त्यसै गरी रीति, तरिका, ढङ्ग बुझाउने क्रिया विशेषण हो। अब तपाईँहरूको यो जुन दुईटा बाँकी छ, दुईटा बाँकी प्रकारहरू म अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने यो भिडियोलाई तपाईँहरू सब्सक्राइब गरिदिनु होला, बढीभन्दा बढी सेयर पनि गरिदिनु होला र कुनै जिज्ञासा राख्नु मन छ भने कमेन्ट मार्फत तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो म यहीँ अन्त गर्दछु। नमस्ते, धन्यवाद।